हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि युवा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ sir.
Thank you so much.
Kulman Ghising विरुद्ध पूर्व डिआइजी रमेश खरेलले चाहिँ अख्तियारमा मुद्दा दायर गरिसके पछाडि विवादहरू चर्किएका थिए। अहिले चाहिँ पुण्य प्रसाईले हिजो एउटा पत्रकार सम्मेलन गर्दै उहाँ विरुद्ध पनि समानुपातिकको टिकट मिलाइदिन्छौँ भनेर 20 लाख रुपियाँ लिएको भनेर भन्नुभयो र आफैले पनि एउटा इन्टरभ्यूमा भन्नुभएको छ कि मेरो श्रीमतीलाई सुराकी राखेर मैले 20 लाख रुपियाँ चाहिँ लिएकै हुँ भन्ने प्रकारले अगाडि बढ्नु भएको थियो, इन्टरभ्यू दिनुभएको थियो। के भन्नुहुन्छ सर यो विषयमा रमेश खरेलज्यूलाई?
रमेश खरेलजीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर कुलमान घिसिङज्यूलाई भ्रष्टाचारी ठहर गरी पाऊँ भन्ने बेहोराको आवेदन उजुरी दिँदै म चाहिँ दुधले धोएको जस्तो हुँ, म एकदम स्फटिक जस्तो छु, हिरामा हिरा कोहिनोर हिरा जस्तो छु, 24 क्यारेटको जस्तो छु भन्ने इम्प्रेसन र झाँसा दिन खोज्नुभयो। म यो कुरा भन्न चाहन्छु कि रमेश खरेलज्यू, के तपाईँ दुधले धोएको हुनुहुन्छ त? के तपाईँ एकदमै नेपाल प्रहरीको त्यो उम्दा अफिसर हो जसको जीवनमा भ्रष्टाचारको एउटा बाछिटा पनि लागेको छैन कमिसनको? के तपाईँ यो भन्न सक्नुहुन्छ? जबकि तपाईँले खुलेआम भन्नुभएको छ कि आफ्नो श्रीमतीको नाउँमा मैले कमिसन लिएको हो, तपाईँले भन्नुभएको छ, यो अरूले भने होइन। र आर्टिस्ट खबरमा गएर भिडियो हेर्नु भने अहिले पनि उहाँले म लगभग 50 करोड सम्पत्तिको मालिक छु भन्नुभएको छ। विशाल बङ्गलाको धनी हुनुहुन्छ, ऋण पनि देखाउनु भएको छ। त्यसो त बिल गेट्सको पनि ऋण देखिन्छ, एलन मस्कको पनि देखिन्छ, अम्बानीको पनि देखिन्छ, अडानीको पनि देखिन्छ। ऋण भनेको कुरो त जोसँग धन छ त्योसँग ऋण देखाउने चलनै छ, त्यो ऋण पनि होला। तर तपाईँ एउटा नेपाल प्रहरीको आइजी पनि भएको होइन, डिआइजीसम्म पुगेको, असैबाट करियर सुरु गरेर डिआइजी पुगेको र झन्डै झन्डै तपाईँ आइजी हुनको लागि प्रबल महत्त्वाकाङ्क्षा राखेर पनि चुकेको मान्छे हो। र कतिपयले के भनेका छन् भने सर्वेन्द्र खनालज्यू चाहिँ बरु धीर गम्भीर हुनुहुन्थ्यो र उहाँले एउटा ट्र्याक रेकर्ड आयो हिस्ट्री बनाउनु भयो भनेर पनि भनिरहेका छन्। कुनै समयमा फेरि तपाईँ सोसियल मिडियाले पुरा हिरो बनाएको फिगर हो। वाओ, मान्छे भनेको त रमेश खरेल जस्तो हुनुपर्छ, क्या बात, Ramesh Kharel is the best. SP Kharel भन्ने त तराईमा फिल्म नै बन्यो उहाँको त्यो इम्प्रेसनमा। उहाँलाई भारतको फिल्मी जगतमा जस्तो प्रहरीहरू दबङ अथवा सिङ्गम स्टाइलको मानिन्छ नि प्रहरी अफिसरको छवि, नेपालको सिङ्गम र दबङ भनेकै रमेश खरेल, सर्वेन्द्र खनाल भन्ने एउटा मानक पनि स्थापित भएको थियो। हेर्दा हेर्दै त्यो मानक आज हिउँ चाहिँ किन पग्लियो थाहा छ? तपाईँले कुलमान घिसिङज्यूको विरुद्ध जुन उजुरी दिनुभयो, तपाईँलाई जनताले आज प्रश्न सोधे, 50 करोड सम्पत्तिको मालिक तपाईँ कसरी हुनुभयो? काभ्रेको खरेल थोकमा जन्मिएको तपाईँ साधारण परिवारको मान्छे हो। एउटा यो प्रश्नको जवाफ उहाँले दिनुपर्छ। दोस्रो कुरो भनेको चाहिँ, किनभने उहाँ आफैले क्याटेगोरिकली भनिसक्नु भएको छ र नेपाल प्रहरीका अफिसरहरूलाई पनि हामीले बुझेका छौँ, सोधेका छौँ। अनि अर्को कुरो, कुलमान घिसिङज्यूलाई हामीले यो भनेका छैनौँ कि उहाँ एकदमै सफा, एकदमै निट एन्ड क्लिन, काहीँ कतै दाग नलागेको भनेर हामीले देवत्वकरण गरेका होइनौँ। होला, कुलमान घिसिङजीले काम गर्दै जाँदा उहाँले म्यानेजरियल स्किल राम्रो देखाउनु भयो, चुहावट नियन्त्रण गर्नुभयो र म आफै this is me Punya Gautam दावाका साथ भन्छु, 3 वर्ष अगाडिको भिडियो पनि तपाईँहरूले अर्काइभबाट खोजेर पब्लिस गर्न सक्नुहुन्छ। त्यहाँ मैले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्नियुक्ति गर्नुपर्छ, एमडी बनाउनुपर्छ भनेर आन्दोलनको नेतृत्व गर्दाखेरि कति कुटाइ खाएको थिएँ, कति छुटाइ खाएको थिएँ।
सर, यो विषयमा अहिले हामी जाउँला, यहाँलाई एउटा बिचमा क्वेसन गरिहालेँ। जसरी कुलमान घिसिङ विरुद्ध उहाँले अख्तियारमा मुद्दा हाल्नुभयो, त्यति बेला चाहिँ रमेश खरेललाई धेरैजनाले कस्तो प्रकारको क्वेसन गर्नुभयो भने भ्रष्टाचार, सयौँ भ्रष्टाचारमा नाम मुछेका व्यक्तिहरूलाई छोडेर एउटा कुलमान घिसिङलाई नै अख्तियारमा मुद्दा दायर गर्नुपर्ने कारण चाहिँ के थियो? के भ्रष्टाचारी कुलमान मात्रै हो र? यदि भ्रष्टाचार गरेको भए पनि कुलमान मात्रै हो र भनेर भनिरहेका छन् नि त।
होइन, त्यो प्रश्नमा दम छ। जस्तो यो मुद्दा हाल्नुभन्दा अगाडिको म अलिकति तपाईँलाई केही कुरा सम्झाउँछु। मैले पहिला केही समय कार्यक्रम प्रेजेन्ट गरेको एउटा च्यानल छ स्पेस 4K television. Space 4K टेलिभिजनमा एज अ प्रेजेन्टर उहाँले श्रृङ्खलाबद्ध रूपमा कुलमान घिसिङले आफ्ना भाइहरू लगाएर तुन्देल हार्डवेयर स्थापित गरेर त्यहाँबाट ठुलो पैसा कमाउनु भयो।
विद्युत सामग्री खरिद गर्दा सिन्डिकेट लगाइदिनु भयो, त्यहीँबाट खरिद गर्नुपर्ने अवस्था बनाइदिनु भयो। सार्वजनिक खरिद ऐन लत्याएर नियम कानुन र धोती लगाएर उहाँले पैसा कमाउनु भयो, अकुत सम्पत्ति कमाउनु भयो, उहाँ कम्बल ओढेर घिउ खानुहुन्छ, अरबपति बन्नुभयो उहाँहरू आदि इत्यादि भनेर श्रृङ्खलाबद्ध रूपमा उहाँ जानुभयो र कतिपयले सम्पत्ति शुद्धिकरणमा पनि उजुरी हालेको भन्ने कुरा छ र अख्तियारमा 5-7 वटा केस अलरेडी दर्ता गरेको भन्ने कुरा आयो। कहिलेकाहीँ मलाई यस्तो लाग्छ कि यो देशमा म आफैलाई हेर्छु, म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, तर मलाई नक्कली जड्या बनाएरै छाडे नि। तपाईँले केही गर्नै पर्दैन, तपाईँको इमेज खराब बनाइदिनुको लागि केही मान्छेहरू कन्दनी कसेर आएको अवस्था पनि छ। खबरदार, म यो कुरो पनि भन्छु कि प्रमाणसहित आउनुहोस्। कुलमान घिसिङज्यूले गल्ती गरेको छ भने प्रमाणसहित क्याटेगोरिकली आउनुहोस्। कुलमानजी संविधानभन्दा माथि I am the state भन्ने एबभ the constitution रहेको व्यक्ति होइन। उहाँलाई छानबिन गर्नुपर्छ भन्ने हुँदैन भन्ने पनि छैन, उहाँ देवादिदेव महादेव पनि होइन। तर यो अवधि कुलमानजीलाई गाली गलौज गर्ने अवधि हो त? यो अवधिमा उहाँलाई हिलो छ्यापेर के फाइदा छ? अनि अर्को कुरो म तपाईँलाई भन्छु, उहाँले नक्कली नाफा देखाउनु भयो अरे, यो गर्नुभयो ऊ गर्नुभयो। हुन त संसदमै नेमकिपाको सांसदले अरबौँको विद्युत सामग्री खरिद गरेर खरिद पार्टीमा थुपारेको र कमिसनको रफुचक्कर चलाएको, हेटौँडामा पनि त्यस्तै गरेको भनेर भनेका छन्। तर कुन माइकलालको तागत थियो त्यतिखेर चुहावट नियन्त्रण गर्न? होला भारतले बिजुली दिएर त्यतिखेर लोड सेडिङ हट्यो, अहिले पनि भारतसँग बिजुली किन्ने अवस्था आएको छ। त एउटा ग्राउन्ड रियालिटी त्यो पनि होला। तर मुकेश काफ्लेजीले आफ्नो नेतृत्वमा त्यतिखेर किन लोड सेडिङ अन्त्य गर्न सक्नु भएन? उहाँ पनि एमडी हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि एमडी हुनुहुन्थ्यो। भन्नाले एउटा कुरा पक्का के हो भने as a manager, as a managing director कुलमानजीले बहुत राम्रो भूमिका खेलेका हो। त्यही भएर हामी उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्ति गर्नुपर्छ भनेर गयौँ। अब कुलमानजीको अवधि कति छ?
त्यही त सर, यति बेला
तपाईँलाई म यति कुरा भन्छु, अब मुस्किलले 1 वर्ष छ, 9 महिना 10 महिनापछि त उहाँ बिदा पनि बस्न सुरु गर्नुहुन्छ होला। तर कुलमानजीको आवश्यकता बोध भएरै जनताले उहाँलाई मन पराएका हुन्, यो कुरोमा डाउट छैन। अब रमेश खरेलजीले आफ्नो बारेमा के भन्नुहुन्छ? उहाँले पनि आफूलाई शुद्धिकरण गर्नु पर्ला, उहाँको विषयमा पनि उजुर बाजुर भइसकेको मैले बुझेको छु होइन। अब तपाईँले अघि नै भन्नुभयो समानुपातिक सांसद बनाइदिन्छु, यस।
युवराज सकलले उहाँ विरुद्ध पनि अख्तियारमा मुद्दा आउनेछ।
अब त्यसो भइसकेपछि यहाँ के देखियो भने नि, तपाईँ शेर हो भने म सभा शेर भनेर मान्छे आउँदा रहेछन् सोसाइटीमा। त्यही भएर यो गाँड कोराकोर भुँडी फोराफोर भडास उतार्ने फिलिपिन्समा एकताका जोसेफ स्टाडा विरुद्ध अर्को, अर्को विरुद्ध जोसेफ, यसरी गएको अवस्था थियो। र यो बहुत दुःखद कुरा हो। रमेश खरेलजीले कुलमान घिसिङज्यू विरुद्ध यसरी युद्धकै शङ्खनाद गरेर अख्तियार पुग्नु दुःखद कुरा हो।
यति बेला नि सर उहाँ विरुद्ध मुद्दा चल्नको लागि, उहाँ विरुद्ध चाहिँ मुद्दा दर्ता हुनको लागि त उहाँले जुन अभिव्यक्ति दिनुभएको छ नि, मैले श्रीमतीको नाममा यति लाख रुपियाँ लिएको छु, त्योभन्दा बढी मैले केही गरेको छैन भनेर जसरी बोल्नुभयो नि, त्यो नै काफी होला नि त प्रमाण त, होइन?
सुन्नुहोस्, पहिलो कुरा के हो भने यो सुनको सुराकी घोषणा गर्ने कुरामा गृह मन्त्रालयले पुनर्विचार गरोस्। यहाँ व्यक्ति रमेश खरेल मात्रै होइन, आफ्ना छोरा श्रीमती भाइ भतिजा, छोरा नभए मिछोरा, मिछोरा नभए मिछोराका भाइ भन्ने टाइपका मान्छेहरूलाई घुसाएर सुराकी भत्ता लिने। मैले पाएको सूचना अनुसार जस्तो 1 करोडको सुन पक्रियो भने त्यहाँ 10 लाखको सुराकी भत्ता हुन्छ कमसेकम। अनि 5 करोडको सुन काहीँ फेला पऱ्यो भने त्यही अनुसारको एमाउन्ट तपाईँको अकाउन्टमा आउँछ। त्यसो भए उहाँले आफ्नो कलेज पढाइरहेकी वा केही काम गरिरहेकी गृहिणी श्रीमतीलाई सुनको सुराकी कसरी बनाउनु भयो? उहाँको श्रीमती कसरी सुराकी हुन सक्नुहुन्छ? उहाँ सुराकी गर्दै हिँड्ने हो, इन्टेलिजेन्स विभागमा जागिरै हुनुहुन्थ्यो। त्यसकारण मोरल क्वेसन उहाँमाथि उठ्यो। What question कि रमेश खरेलज्यू, आदरणीय रमेश खरेलज्यू, तपाईँले आदरणीय कुलमान घिसिङज्यू विरुद्ध औँलो उठाइरहँदा चोर औँला उठाउनु भयो नि, यसरी 5वटा औँलो तपाईँतिर फर्कियो। अनि तपाईँको श्रीमती बिचरा उहाँ एउटा गृहिणी मान्छे हो, मेरो इन्फर्मेसन गलत छैन भने कलेज पढाउनुहुन्छ, त उहाँ सुराकी कसरी हुनुभयो? उहाँ घुमुवा प्रहरी हो, प्रहरीभित्रको मान्छे हो, इन्टेलिजेन्स ब्युरोको मान्छे हो। त्यसकारण नक्कली सुराकी खडा गरिएको। र यहाँ रमेश खरेलको मात्रै कुरा छैन, ठुला बडाका आफन्तहरू सबलाई सुराकी बनाइएको रहेछ, राज्य लुटिएको छ। त्यो पनि एक प्रकारको घपला हो, भ्रष्टाचार हो, त्यस्तो गर्न पाइँदैन। चाहे 1 अरब खाओस्, चाहे 1 रुपियाँ खाओस्, चाहे 50 करोड खाओस्, चाहे 20 करोड, चाहे 10 लाख खाओस्, घुस भनेको घुस हो, कमिसन भनेको कमिसन हो। त्यो फेक सुराकी खडा गरेर आर्टिफिसियल इन्भाइरोमेन्ट क्रिएट गरेर त्यो पैसा घुमाई फिराई आफ्नै नाउँमा ल्यायो हो नि त।
सर, त्यति बेला झन्डै 35 अर्ब, लगभग 34 अर्ब 61 करोड घाटामा रहेका विद्युत प्राधिकरणलाई चाहिँ कुलमान घिसिङ आइसके पछाडि 47 अर्ब सञ्चित रकमसहित लगभग 84-82 अर्ब नाफामा लगेको कुलमान घिसिङ विरुद्ध यसरी खनिएका छन् कि रमेश खरेल भए। विशेष त अहिलेका प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीले नै पनि अस्ति विवाद, उहाँहरू बिचको विवाद चर्किरहेको थियो भन्नेले त के पनि भनिरहेका छन् भने अहिलेको यो सरकारले नै कुलमान घिसिङलाई सिद्ध्याउनको लागि, पदमुक्त गराउनको लागि चाहिँ रमेश खरेललाई प्रयोग गरे पनि भनिरहेका छन्। अस्ति बजारमा हल्ला पनि आयो, न्युज पनि आयो कि कुलमान घिसिङलाई हटाउनको लागि प्रधानमन्त्रीले पनि कदम चालिरहेका छन् भन्ने कुराहरू पनि आए। यो विषयमा के भन्नुहुन्छ सर, के हो यो घटना?
होइन, एउटा कुरा चाहिँ के छ भने नेपालमा एलिटहरूको बिचमा र एउटा पोलिटिकल कन्सपिरेटरहरूको बिचमा एउटा प्रिअकुपाइड माइन्ड अर्थात् पूर्वाग्रह पूर्ण दिमागमा केपी शर्मा ओलीज्यूलाई विद्रुपीकरण अर्थात् उहाँले सबै राम्रो काम गरे पनि नराम्रो छविमा त्यसलाई अनुदित गर्ने, त्यसलाई ट्रान्सलेट गर्ने एउटा खालको माहौल बनेको छ। अब एउटा कुरो म तपाईँलाई भन्छु, रमेश खरेलजी त नेकपा एमालेको खुनकुत्रो उतार्ने मान्छे होइन र। योभन्दा अगाडि सबै दलहरूलाई एउटै ढिकीमा राखेर कुट्नुपर्छ, एउटै हाँडीमा राखेर भुट्नुपर्छ भन्ने टाइपको स्टेटमेन्ट दिने मान्छे हो। उहाँको नेकपा एमालेसँग त्यस्तो कुनै औपचारिक सम्बन्ध पनि छैन, उहाँ हामीबाट परिचालित पनि होइन। जहाँसम्म केपी शर्मा ओलीज्यूको कुरो छ, उहाँले कुनै व्यक्तिगत प्रतिशोध दिएर कुलमानजीलाई हटाउने भन्ने कुरा हुनै सक्दैन। यो झुटो कुरा हो, किनभने यदि त्यो हुन्थ्यो भने एज अ प्राइम मिनिस्टर उहाँले स्टेप गर्नुहुन्थ्यो। बरु कुलमानजीलाई डेडिकेटेड फिडर र ट्रङ्क लाइनको पैसा तपाईँ जसरी पनि असुल गर्नुपर्छ है। उद्योगमा बिजुली पनि जाओस्, त्यहाँ उत्पादन पनि होस्, राज्यलाई रेभिन्यू ट्याक्स पनि आओस् र राज्य पनि सुचारू होस्, अर्थतन्त्र पनि थला नपरोस्, सेयर मार्केट हरियालीपूर्ण भएको छ, यी आदि होस् भनेर मोरल बुस्टअप गरेको अवस्था छ। र मैले
अहिले आएर उहाँहरूबिच अलिकति सहमति भइसकेको, नहटाउने भन्ने प्रकारको न्युजहरू आइरहेको छ होइन?
होइन त्यस्तो त्यो थिएन, त्यो मान्छेले मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्न खोजे। केपी शर्मा ओलीज्यूले जुन दिन कालापानी लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गर्नुभयो, trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउनु भयो, नेपाललाई ल्यान्ड लक कन्ट्रीको जियो पोलिटिकल स्ट्राटेजीबाट अपग्रेड गरेर ल्यान्ड लिङ्क कन्ट्रीको जियो पोलिटिकल स्ट्राटेजीमा प्रमोसन गर्नुभयो। त्यो दिनदेखि केपी शर्मा ओलीज्यू विरुद्ध इन्डो वेस्ट सेक्सन एकदम आन्दोलित छ र काठमाडौँका सडकहरूमा आर्टिफिसियल आन्दोलनका रौद्र झाँकी पनि त्यही बेलादेखि प्रदर्शित भएको कुरो तपाईँलाई थाहा छ। मिडियामा एकाथरी इनोसेन्ट मान्छेले पनि भुलभुलैयामा लहलैमा यो कुरा गरेका छन् र एकाथरी सुनियोजित मान्छेहरू आएका छन्। र यसमा तपाईँलाई मैले यति मात्रै भन्नु छ कि वास्तवमा भन्ने हो भने अघिल्लो सरकारले गरेका केही गतिविधि कुकर्महरूलाई हामीले प्रष्ट क्रिस्टल क्लियर पिक्चरको रूपमा हेर्नुपर्छ। सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेलजीले याद गर्नुहोस् है, पार्लियामेन्टमा के भन्नुभएको छ भने अघिल्लो सरकारले 22 अरब बकैता उठाउनु पर्थ्यो, त्यसमा केवल 5 अरब उठाउने गरी 16 अर्ब व्यापारीलाई छुट दियो। याद गर्नुहोला, 16 अर्ब व्यापारीलाई छुट दिएको छ अघिल्लो सरकारले। यसपछि कोही पनि बोल्दैनन्, केही पनि भन्दैनन् भन्ने बित्तिकै
अहिले आएर 22 देखि 26 अर्ब चाहिँ व्यापारीलाई छोडिदिउँ भन्ने कुराको न्युज पनि त अहिले यो सरकारले गरिरहेको जस्तो देखिन्छ नि त सर, होइन?
कसले भन्यो? फेक कुरा हो, गलत कुरा हो। तपाईँलाई मैले फ्रम the सुन्नुहोस् पत्रकार महोदय, लिसन टु मी, मैले तपाईँलाई के भनेको थिएँ भने केपी शर्मा ओलीज्यू विरुद्धको रिट आफैमा गैर संवैधानिक छ, त्यो खारेज योग्य छ, खारेज हुन्छ भनेको थिएँ।
अलिकति प्रश्न पार्नुहोस् न तपाईँले।
तर केपी शर्मा ओलीज्यूले पूर्वाग्रह राखेर कुनै पनि काम गर्नुहुन्न। अख्तियारले कसैमाथि अनुसन्धान गर्छ भने त्यसलाई रोक्ने कुरा पनि भएन, अनुसन्धान हुँदै गर्छ, त्यो बेग्लै कुरा हो। कुनै पनि व्यक्तिमाथि अनुसन्धान नगर भन्न सरकारले सक्दैन पनि। फेरि यहाँ हामी कहाँ भ्रम के छ भने अनुसन्धान त सरकारले गर्छ भन्ने छ, त्यो होइन है। सिआइबीले गर्छ, Central Investigation Bureau of Police, अख्तियारले गर्छ, सम्पत्ति शुद्धिकरणले गर्छ, राजस्व अनुसन्धानले गर्छ। उस तालुकदार निकाय तिनै हुन्, कतिपय संवैधानिक अङ्ग हुन्, कतिपय अर्धसंवैधानिक अङ्गहरू हुन्। सब जुडिसियरी प्रोसेसमा त्यो जान्छ, जुडिसियरी प्रोसेसमा जान्छ। कुलमान घिसिङ भनेको राष्ट्रको आवश्यकताले जन्माएको एउटा उज्यालो नेपालको प्रतीक हो। उहाँलाई ह्यारेस गर्नु हुँदैन, उहाँलाई पेलपाल जेलजाल ठेलठाल गर्नु हुँदैन, व्यक्तिगत कमजोरी जोसँग पनि हुन्छ। अब हुन त अब आर्थिक कुराहरूमा केही अपचलनका कुराहरूमा हेडलाइन बने, अखबारमा आए, डेडिकेटेड फिडर र ट्रङ्क लाइनवालाहरूसँग अघिल्लो सरकारले गरेको डिलको विषयमा पनि एक्जाजरेट गरेर न्युजहरू प्रसारित प्रकाशित गरिए। यसमा मेरो भन्नु यति मात्रै छ कि रमेश खरेलजीलाई यो कहाँको तातो लायो। हुन त हेर्नुहोस्, यो नेपालमा आर्टिफिसियल कुरो पनि हुँदो रहेछ के मित्र। जस्तो तपाईँलाई एउटा कुरो भन्छु, बनारसी एउटा पण्डालाई घेरघार गरेर नेपाल ल्याए, पहेँलो गेरु वस्त्र लगाइदिए अनि एउटा हाउडेको छेउमा उतारिदिए। हाउडेले के गरिदियो भने ल तपाईँ प्रधानमन्त्री हुनुपर्छ, मोदीजीको यो इच्छा भनिदियो। त्यो मान्छे त्यो भनेको यस्तो टपोरी टाइपको बनारसी पण्डा रहेछ, न त्यसको इन्डियामा कुनै हैसियत छ न कुनै स्ट्याटस। त्यसले मोदीसँग सेल्फी पनि खिच्न नपाएको मान्छे रहेछ। या त शङ्कराचार्य बराबरको धर्मगुरु भनिदिए। सुटिङ गर्ने यार मान्छे बेवकुफ बनाउने, एक हप्ता अगाडि फेरि ब्लड मनी तिरेर मान्छे ल्यायो भनेर झुटो प्रचार गराएर पब्लिक सेन्टिमेन्ट एकर्याउन खोज्ने, त्यसको 2 दिनभित्रै त्यो खण्डित भएपछि एक सुका पनि मैले दिएको छैन भनेर टकटकिन खोज्ने, उल्टै हामीलाई गाली गर्न खोज्ने। अहिले चाहिँ त्यो टपोरी टाइपको कुनै बनारसी पण्डा न त्यो शास्त्रीय ज्ञान छ न त्यो मान्छे आधिकारिक मान्छे हो। अनि उसले के भन्छ, नेपाल भनेको त मोदीले भारतको आफ्नै हिस्सा सम्झिनु भएको छ भन्दा अब मलाई त लाज आयो यार, तपाईँहरू राष्ट्रियताप्रति कति कन्सियस पत्रकारहरू हुनुहुन्छ, त्यहाँ ताली ठोकेका छन् के मोदी।
यहाँले पनि त्यो भिडियो सेयर गर्नुभएको थियो है,
यस, एब्सोल्युटली करेक्ट। म भन्छु त्यो त देशद्रोह प्रभावित हुने भिडियो त्यो। योभन्दा अगाडि पनि त्यो हाउडे मान्छेले नेपाल चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाउँ भनेर भनिरहेको थिए।
भारतलाई जिम्मा लगाउनु भन्नुभएको थियो।
खुल्लम खुल्ला भारतीय दलाली चाकडी गर्ने यस्ता देशद्रोहीहरूको आवाज सोसियल मिडियाबाट घन्किनु भनेको घोर विडम्बनाको कुरा हो। यो नेपालको national sovereignty, territorial integrity, independency विरुद्धको ठाडो हस्तक्षेप हो।
जस्तो सर यति बेला प्रचण्डले चाहिँ माधव कुमार नेपाललाई एउटा प्रस्ताव राख्नु भएको छ कि अब हामी मिलौँ, अब सानातिना दलहरूलाई पनि म एक ठाउँमा ल्याउँछु र काङ्ग्रेसमा अलिकति असन्तुष्ट भएका र एमालेमा अलिकति असन्तुष्ट भएका जस्तो भीम रावललाई सङ्केत गर्दै उहाँले भन्नुभएको छ, यता शेखर कोइरालालाई सङ्केत गर्दै उहाँले भन्नुभएको छ कि हामी एकट्ठा जम्मा भएर अब फेरि हामी सरकार बदलौँ, अब फेरि हामी सरकार बनाऊँ भन्ने तरिकाले अगाडि बढिरहनु भएको देखिन्छ। अलिकति प्रचण्डले त्यसरी अब अगाडि बढेको देखिन्छ। के लाग्छ यहाँलाई सर? अब यो सरकारको आयु छोटिसक्यो भन्छ नि त धेरैले त।
अब कुरा के हुन्छ भने होइन, भुवन केसीलाई पनि अनमोल केसीभन्दा नयाँ तरिकाले आउँ र छोरोभन्दा ठुलो सुपरस्टार अहिले बन्ने हो भन्ने लाग्छ कि कहिलेकाहीँ। तर समय गइसक्यो त साथी हो, जुङ्गा फुलिसक्यो, केस पाकिसक्यो, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन। कुनै समय सबभन्दा ठुलो पार्टी, लार्जेस्ट पार्टीको रूपमा माओवादी इमर्ज भएको यो नेपालको हिस्ट्रीले नोटिस गरेको विषय हो।
होइन, अब यो सम्भावना छैन। मैले क्वेसन गरेँ यहाँलाई अघि, यो सम्भावना छैन।
मलाई लाग्छ छैन छैन छैन, यो पोसिबल छैन, क्वाइट इम्पोसिबल भन्दा हुन्छ। म यो किन भनिरहेको छु भने ठिक छ, उहाँहरू पार्टी एकता गर्नुहोस् न, कसैले रोकेको छैन। अब अरू अरू को को मिलाएर सरकार बनाउन खोज्ने भन्नुभएको छ, प्र्याक्टिस गरे हुन्छ, डेमोक्रेसी हो, यसमा के फरक पर्छ? उहाँहरूले सक्नुहुन्छ भने 2/3 सरकारलाई चेक गरे हुन्छ, चेक दिएर आफू अगाडि आए हुन्छ। हो, पार्टी एकता चाहिँ नेकपा एसको माधव नेपाल र प्रचण्डजीको आवश्यकता हो, माओवादी केन्द्रको। उहाँहरूले पार्टी एकता गर्नु होला, गर्नुहोस्। लोकतन्त्रमा फुटेर जानुपर्छ भन्ने छैन, जुटेर आउनुहोस्। बृहत्तर वामपन्थी एकतामा गए पनि भयो नेकपा एमाले सहित। होइन, उहाँहरू सुरुमा आफ्नो एउटा बोकुरो खडा गर्नुहुन्छ भने कोही बात छैन, जानुहोस्। तर अहिलेको लागि चाहिँ काङ्ग्रेस तोडफोड गरेर राहुलजीलाई तानेर फेरि नयाँ सरकारको संरचना गर्छौँ भन्नु चाहिँ बिरबलको खिचडी पाक्ला र खाउँला भने जस्तै हो, खिर्राको बोटमा जाइफल फल्दैन।
सर अब अन्तिममा एउटा मात्रै क्वेसन यहाँलाई, रासोपाका सभापति रवि लामिछानेको यही 7 गते बयान लिँदैछ सहकारी प्रकरणमा उहाँको नाम मुछिसके पछाडि होइन, के लाग्छ कसरी अगाडि बढ्ला?
अब बयान त
बयान लिनुपर्ने जरुरी छ कि छैन यो?
होइन, डेमोक्रेसीमा बयान लिनु हुँदैन भन्नु भएन। वाञ्छनीय आवश्यक सम्झिएको व्यक्ति हर कसैमाथि बयान लिइन्छ। बयान लिइयो भन्दैमा त्यो व्यक्ति बिटुलिँदैन है, यो कुरा ख्याल गरौँ। यदि त्यो व्यक्तिमा दोष छैन, अवगुण छैन, उसले गल्ती गरेको छैन भने नबिराउनु, नडराउनु।
होइन, जिमी राईको पहिला बयान लिनुपर्ने होइन र?
अब जीबी राईको पुतलालाई ल्याएर त भएन, जीबी राईको स्ट्याचुलाई आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र जीबी राईलाई खोजेको खोजे भनेको छ, आउँदैनन्।
उहाँको बारेमा चाहिँ पक्राउ पूर्जी खोज्नु पर्यो नि त यो सरकारले सर, यो सरकारले किन समाउन सकिरहेको छैन?
होइन,
होइन, मलेसियामा यो नेपाल प्रहरी जाने भन्ने प्रकारको न्युजहरू पनि आइरहेको थियो।
होइन, यस्तो नेपालको कानुनले हर कसैलाई बयान दिने बित्तिकै त्यसलाई दोषी भन्दैन। यदि तथ्य र प्रमाणको आधारमा उहाँले गल्ती गर्नुभएको छ भने उहाँ जोगिनुहुन्न, यो सिधा कुरा हो।
रवि विरुद्ध प्रमाण जुटाउने कार्य अझै पनि जारी छ भन्छ
र यदि उहाँको गल्ती छैन भने उहाँलाई फसाउन सकिँदैन। That's all.
Sir. हामी अन्तिममा छौँ, अन्तिममा केही छ यहाँको, केही भन्नुहुन्छ?
म यही भन्छु कि नेपालमा अहिले उल्टो गङ्गा बगाउने प्रयत्न गरिएको छ। भए नभएको कुरा उल्ली बिल्ली लगाएर सडक तताउने काम पनि गरिएको छ। बनारसी पण्डाहरूको हाहाकार धेरै ठुलो भयो।
नेपालमा जातीय र धार्मिक युद्ध गराउने ग्रान्ड कन्सपिरेसी छ। नेपाल भनेको बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृति भएको देश हो। हामी बौद्ध, जैन, किराँत, मुस्लिम, क्रिस्चियन, हिन्दू सहितको वैदिक सनातनी करुणामयी बुद्धवादी सोचमा छौँ। तर यहाँनिर अतिवादीहरू यस्तै सल्लाह लागेका छन् कि मोदी र योगीले नेपालको राजनीतिक रिमोट चलाइदिउन् भन्ने यिनीहरूको कुख्यात चाहना अब पुरा हुनेवाला छैन। म यति भन्छु कि नेपाल भनेको कस्तो बनाउनुपर्छ, कसरी अगाडि बढाउनुपर्छ, नेपालको सार्वभौम सत्ता कसरी कायम गर्नुपर्छ भन्ने कुरो हामीमा डिपेन्ड छ। र कुनै बाबा साबा आदि इत्यादि आएर बाबा हावा कावाहरूले नेपालको राजनीतिक अवस्था चेन्ज गर्न सक्दैनन्। हामी नेपालीले गर्छौँ, यो हाम्रो प्रतिज्ञा हो। हामी अगाडि बढ्छौँ र यो सरकार मनसा वाचा कर्मणा जनता र राष्ट्रको सेवाको निम्ति अगाडि बढेको छ। र मैले अहिले यो रातो भाले भन्ने जो यो क्याफे छ, यो सीतापाइला, यहाँबाट यहाँ म बोलिरहँदा योभन्दा अगाडि दुई पटक गरेर 22,500 रुपियाँ हामीले एकजना रामदाई भन्ने जो बिरामी हुनुहुन्छ उहाँलाई सहयोग गरेर आएका छौँ। आज पनि त्यहाँ सहयोग गरेर यहाँ आएका छौँ। र हरेक सांसद मन्त्रीहरूले अब यो सोच्नु पर्यो कि तपाईँको तलब भत्ता राज्यले तपाईँको लागि दिएको होइन, गरिब दुखी रोगी असहायको लागि हो। शिक्षा र स्वास्थ्यलाई प्राइभेटाइजेसन होइन, सरकारीकरण गर्नुहोस्।
हस् हस्, धन्यवाद।
Thank you so much.